यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
गएको आर्थिक वर्ष समग्रमा तपाईहरुको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा तपाईहरुको कार्यालय कसरी अगाडि बढ्ने सोच गरिरहेछ र विशेष कार्यक्रमहरू कस्ता रहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अब हेर्नुहोस्, गत आर्थिक वर्ष हाम्रो लागि अब उपलब्धिमूलक भन्नाले चाहिँ हाम्रो पक्षमा चाहिँ हामी टेक्निकली त्यति साह्रो उपलब्धिमूलक त भन्दैनौँ। प्रगतिको हिसाबले भौतिक प्रगति 96 भनेपछि डाटाको हिसाबले, सङ्ख्याको हिसाबले राम्रो हो भन्छु। र अब सम्भवतः कस्तो रहन्छ भने अब हाम्रो कार्यक्रमहरू कसरी लाने, आगामी दिनहरू कसरी जाने भन्ने सवालमा भरि चाहिँ हामीभन्दा पनि कार्यक्रम निर्देशित हुन्छन्। ती निर्देशित गरिएका कार्यक्रमलाई चाहिँ हामी कार्यान्वयनमा लैजानलाई त्यस पछाडिका हाम्रा कार्यविधिहरू, हाम्रा एक्टिभिटीहरू त्यस पछाडि लन्च हुन्छन्।
सर, तपाईँ यहाँ आएर काम गरेको पनि 2 वर्ष हाराहारी भइसकेको अवस्था हो। यहाँ हुँदा तपाईँले भोग्नु परेका समस्या, अप्ठ्यारा, चुनौतीहरू खास के रहे काम गर्ने क्रममा?
2 वर्ष त मेरो पुगेको छैन, म 19 महिना प्लसमा छु। चुनौतीको सवालमा त हेर्नुहोस्, अब यो सबैले बेहोरेका चुनौतीहरू छन्। निर्माणको सवालमा हेर्ने हो भने तपाईँको चाहिँ धेरै अप्ठ्याराहरू छन्। विगतभन्दा वर्तमान अझ जटिल हुँदै गइरहेका छन्। काम नगर्ने अभ्यासहरू धेरै बढ्दै गएका छन्। यो क्रममा त सबैले भोगेका चुनौती हाम्रो लागि पनि कुनै नयाँ छैनन्, होइन? अब यहाँ बसाइ चाहिँ को हिसाबले चाहिँ जे आउँछ त्यही गर्छौँ र जस्तो आउँछ त्यस्तै गर्छौँ भन्ने दृढताका साथ छौँ, त्यसरी नै गरिरहेछौँ।
समस्या खास के हुन् त सर, सम्भावनाहरू के हुन्? तपाईँले भनिराख्नु भएको छ अब धेरै कुराहरू छन् भनेर, योजनाहरू भनेकै समयमा समाप्त किन हुँदैनन्, कसका लापरवाहीले गर्दा यस्तो हुन्छ, त्यो पनि भनिदिनुहोस् न।
अब हेर्नुहोस्, अब योजना, अब हामीले भन्ने गरेका त योजना योजना भन्छौँ है। अब यो योजना भन्दा पनि यो टुक्रे सानसाना यिनलाई के योजना भन्ने है, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 30 लाख, यी चाहिँ समस्याका राहत स्वरूप गरिने सानसाना गतिविधि हुन् है। अब रह्यो अलि योजना भनेर अलि हामीले एम्फेसिस गरिरहँदा, अलिकति महत्त्व दिइरहँदा चाहिँ केही त्यस्ता 4-5 करोडका, 2-4 करोडका योजनाहरू हुने गर्छन्। तर नहुने भनेर कस्तो छ भने अब मैले एउटा स्टेक होल्डरलाई मात्रै दोष दिएँ भने के हुन्छ भने यो त दुधले नुहाएको ठहरियो, पानीमाथिको ओभानो भयो भन्ने हुन्छ। जसले जे भोगे त्यही कुराको प्रस्तुति गर्ने हेर्नुहोस्। यहाँ हामीले बुझेको कुरा के हो भने काम गर्नेले गर्दिएनन्
त्यस कारणले गर्दा यस्तो भइरहेछ।
एकदम।
अनुगमन नियमन पनि राम्रै तरिकाले अगाडि बढेको छ होला, पारदर्शी तरिकाले गर्नु भएको छ कि छैन, के छ सर?
अब अनुगमन नियमन, अब निरीक्षणका सवालहरूमा हामीहरू निरन्तर गर्छौँ। अब पारदर्शी भन्ने के हो? अब यो पारदर्शी भनेको देखिने गरी नै गर्छौँ। अब कस्तो हुँदैन भनेपछि हामी गुपचुप जाने, गुपचुप चाहिँ योजना हेर्ने, गुपचुप आइहाल्ने चाहिँ होइन। हामीले स्टेक होल्डरहरूलाई चाहिँ त्यसमा सहमति अथवा सहभागी बनाइरहेको हुन्छौँ। पारदर्शी हुन्छ र निरन्तर रहन्छ।
निर्माण व्यवसायहरूसित पनि तपाईँहरूको केही मिलोमतो हुन्छ, लेनदेनका कुराहरू हुन्छन्, जसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भन्ने गुनासाहरू जनताले गर्नुहुन्छ, नि सर, के भन्नुहुन्छ?
यो एउटा यस्तो यो यस्तो स्लोगन हो, विगतदेखि वर्तमानसम्म छ, तर त्यो मात्रामा परिवर्तन चाहिँ छ है। हिजोका दिनमा चाहिँ जुन स्लोगनहरू जनताले निकालिरहनुहुन्छ, गाइरहनुहुन्छ, त्यसमा असत्यता चाहिँ छैन हामी भन्दैनौँ है। तर के हो भने विगत र वर्तमानमा ठुलो चाहिँ अन्तराल भइसकेको छ, ठुलो परिवर्तन भइसकेको छ। लेनदेन भन्ने कुरा त हेर्नुहोस्, यो एकले अर्कोलाई आरोप लगाइरहने विषयवस्तुमा चाहिँ नदेखेका कुराहरूमा तपाईँ अथवा मलाई अथवा अर्को कसैलाई छेक्न पनि नमिल्ने अनि सुन्नु पनि पर्ने। तर क्वालिटीको सवालमा पनि के हो भने अब कतिपय कुराहरू के हुन्छ तपाईँको भनेपछि योजनाको चाहिँ स्ट्याटसले, योजनाको हैसियतले पनि क्वालिटी नियन्त्रणमा अलिक बढी इम्फेसिस दिन सकिने खालको अवस्था रहन्छ। अब तपाईँ 20 लाखको 5 लाखको काम गरिरहँदाको अवस्थामा पनि हामी क्वालिटीलाई त्यत्तिकै महत्त्व दिन्छौँ दिन त, तर कस्तो हुन्छ भने सम्भावना के भन्ने कुरा रह्यो। अब सम्भावना कहाँ रहन्छ भन्ने कुरा रह्यो। जहाँ अलिक ठुलो स्केलमा प्रोजेक्टहरू छ त्यहाँ अलिक बढी मान्छेको एटेन्सन हुने अनि सानातिना काममा अलिक कम एटेन्सन हुने भन्ने हो, तर ठ्याक्कै क्वालिटीको सवालमा औँलै उठाइहाल्नु पर्ने भन्ने अवस्था चाहिँ छैन।
बर्दियामा बबई सिँचाइ आयोजना पनि रहेको छ, त्यो सिँचाइ आयोजना भएर तपाईँहरूलाई केही सहज भएको छ काम गर्नको लागि?
बबई सिँचाइ आयोजना भएकै कारण सहज हुनुपर्छ भन्ने त्यस्तो त होइन फेरि, किन बबई सिँचाइ आयोजनाको आफ्नो कार्यक्षेत्र छ, आफ्नै किसिमका काम कर्तव्यहरू छन्, उनका आफ्नै किसिमका गतिविधिहरू छन्। त्यसले हामीलाई सजिलो भन्ने के मानेमा अब एउटा कहिलेकाहीँ क्वालिटी कन्ट्रोलको सवालमा कहिलेकाहीँ यहाँबाट हामी यसो चिठी लेख्छौँ, यसो हाम्रो निर्माणकर्ताहरू चाहे ती उपभोक्ता हुन् चाहे ती निर्माण व्यवसाय हुन्, तिनीहरूलाई यसो क्वालिटी टेस्ट गरिदिनुहोस् न भन्ने त्यो मानेमा भरि अलिकति सुविधा पाएको छौँ है, नत्र पनि यो यसमा जोडिनुपर्ने विषय चाहिँ होइन भन्छु मैले।
तटबन्धन पनि तपाईँहरूले गर्नुपर्छ, कति गर्न सक्नु भएको छ सर?
अब यस्तो हुन्छ हेर्नुहोस्, कति गर्न सक्नु भएको छ भन्ने सवालमा के हो भने कति पैसा पाइएको छ भन्ने हो। बजेटको निरन्तरता, बजेटको उपलब्धताको कुराहरू आउँछन्, बजेट न्यून हुन्छन्। म बाँके बसेँ, बर्दिया बसेँ, सधैँ बजेटबाट यो दुई जिल्लाहरू ओझेल्न परेका जिल्ला हुन् होइन। अब विगतभन्दा वर्तमानमा अलिक सकस जुन एउटा छ अलिकति सहज बनाएको छ हाम्रो, र हामीलाई दिएको टास्कमा हामी गरिरहन्छौँ। तर रहन्छ कस्तो भने बजेट अत्यन्त चाहिँ तपाईँको के छ अपर्याप्त हुन्छ। बजेट हामीसँग आधारभूत रूपमा हामीसँग चाहिँ जोडिएर आएको हुँदैन, कसरी बजेट आउँछ त्यो पनि थाहा हुन्न। अनि अब आवश्यकता एकातिर छ, समस्या एकातिर छ, अनि विनियोजन एकातिर छ। तर त्यसको बिचमा पनि हामी के गर्छौँ भने अब जनतालाई नै सहभागी गराएर त्यहाँका जो प्रभावित छन् तिनलाई सहभागी गराएर उनकै प्राथमिकतामा सक्दो उनीहरूको जुन समस्यालाई चाहिँ समाधान गर्ने काम चाहिँ गर्छौँ। तर के हो भनेपछि समस्या चाहिँ विकराल छ। हेर्नुहोस्, अब तटबन्धको सवालमा यहाँ पनि पर्याप्त समस्याहरू छन्, तर विनियोजन न्यून छ, जसको कारण चाहिँ एड्रेसिङ हुन सकेका छैन जो हुनुपर्थ्यो।
स्थानीय पालिकाहरूसित पनि तपाईँहरूले राम्रो समन्वय गर्नुपर्छ, अन्य निकायसित पनि गर्नुपर्छ र यो समन्वयको पाटो कसरी अगाडि बढेको छ र धेरै निकायमा के पाइयो भने समन्वयको अभावले गर्दा डुप्लिकेसन भएको छ भनेर।
अब यस्तो हेर्नुहोस्, समन्वय हामी गर्छौँ स्वाभाविक रूपमा। अहिले अब संहिता लागू भइसकेपछि अब तिन तिन तहमा सरकारहरू छन्, यो गर्नुपर्छ भन्ने पनि हो। किनभने अहिले एउटा अर्को प्रश्न तपाईँले उठाइरहनु भएको छ, सरी, यो डुप्लिकेसनको कुराहरू सम्भवतः अब अहिले सबै अब एक अवधि त गइसक्यो, संहिताको पेरियोडिकली हेर्दा एक अवधि गएको अवस्था हो। त्यसमा सबको एटेन्सन के छ भने डुप्लिकेसन हुनु हुँदैन। त्यसमा सङ्घीय सरकार, अब प्रदेश सरकार र स्थानीय तहको जुन सरकार छ त्यो पनि त्यसमा चनाएको छ। डुप्लिकेसन अब हुँदैन र के छ त्यो कुरामा चाहिँ चासो राख्नु स्वाभाविक हो, तर हुँदैन भन्छु मैले चाहिँ। समन्वय हुन्छ, किनभने हामीले अहिले पनि वार्षिक कार्यक्रमहरू हाम्रो आएपछि जहाँ जुन स्थानीय तहमा जति कार्यक्रमहरू थियो सबैलाई चाहिँ सुरुमै करेस्पोन्डिङ गऱ्यौँ, सबैलाई त्यो सूचनाहरू दियौँ। त्यसपछि पनि योजना चयनका सवालहरूमा जहाँ कति प्रभावित छ त्यो चाहिँ स्थान यकिन गर्ने सवालहरूमा स्थानीय तहलाई नै हामी आधार बनाएर चाहिँ छनौट गरिरहेको हुनाले पनि समन्वय राम्रो छ भन्छु म चाहिँ।
राज्यपक्षले कृषि सिँचाइमा ठुलो लगानी लगाएको छ, तर प्रतिफल हामीले जति पाउनुपर्ने हो त्यति पाइरहेका छैनौँ भन्ने गुनासाहरू, आरोपहरू पनि लाग्छन् सर। तपाईँहरूले गर्न नसकेर हो अथवा के कारणले गर्दाखेरि यो लगानी खेर गइरहेछ त?
अब यस्तो कुरा हेर्नुहोस्, कृषि र सिँचाइ अन्योन्याश्रित छ, यस्तो स्वाभाविक कुरा हो। जहाँ पनि कृषि उत्पादकत्वको कुरा आइरहँदा सिँचाइ अपरिहार्य हुन्छ हेर्नुहोस्। तर रह्यो कुरा के हो भनेपछि अब कृषि हाम्रो कारणले मात्रै परिणाममुखी छैन भन्न चाहिँ मिल्दैन, किनभने कृषिका धेरै पाटाहरू छन्, धेरै आयामहरू छन्, उसको उत्पादकत्वदेखि लिएर तपाईँको बेचबिखनदेखि हरेक कुरा, अब इभन मार्केटको कुराहरू छ, बीउ बिजनका कुराहरू छ, मलका कुराहरू छन्, यी यावत कुराहरू के हो भने त्योसँग जोडिएका अरू कम्पोनेन्टहरू पनि हुन्। तर मेजर उसमा हामीले हेरिरहँदाखेरि किसानलाई पहिले चाहिएको पानी हो।
अब हाम्रो मुलुकमा के छ भने तपाईँको भने सदाबहार बग्ने खोलाहरू, नदीहरू ठुला ठुला त छन्, तीबाट योजना सरकारले सञ्चालन गरेको अवस्थाहरू पनि छ। तर हामी यो लेभलमा बसिरहँदा के छैन भने त्यस्तो सोर्समा हामी प्रवेश गर्न पर्दैन, हामीहरू त्यो कार्यक्षेत्र पनि होइन। तर जिल्लामा उपस्थित जति पनि पानीका स्रोतहरू छन् ती सवालमा त्योबाट जति पानी उपलब्ध हुन्छ त्यसको उपलब्ध पानीलाई किसानले खेतसम्म पुर्याउने हो, त्यो पनि के त बजेटको आधारमा होइन। अब के छ भनेपछि अब हामीले दोहोऱ्याइरहने कुराहरूमा चाहिँ बजेट न्यून छ, जिल्ला वा देशभरिकै अरू ठाउँको हावा सवालमा पनि कुरा गरिरहँदा के छ भने बजेट पर्याप्त छैन। अब योजनाहरू पनि के छ भने हामी यो लेभलमा बस्दाको योजना के हो भने त्यो ठुलो हाई स्केलको वर्षैभरि पानी उपलब्ध गराउने खालको योजनाको सिलेक्सन गर्ने, त्यसलाई कार्यान्वयन लैजाने खालको हाम्रो चाहिँ स्कोप पनि होइन र हामीसँग जे छ त्यो गरेका छौँ। अब कृषि किसानको गुनासो भन्ने कुरा त पानी नपाउनु पनि गुनासो हो, उनीहरूले धेरै चिज नपाएका अवस्था छन्, राज्यको त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने हो हाम्रो भनाइ चाहिँ।
अन्तमा सम्पूर्ण दर्शकवृन्द र जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ डिभिजन प्रमुखको नाताले?
मेरो त भनाइ के हो भनेपछि यहाँ अब बर्दिया आइरहँदा मैले के देखेँ भनेपछि धेरैलाई चाहिँ पछिल्लो समय जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय बर्दिया गुलरियामा छ, यस्तो ठाउँमा छ भन्ने सूचना पनि प्राप्त रूपमा पर्याप्त रूपमा चाहिँ प्राप्त नभएको अवस्था देखेँ। त्यसपछि पछिल्ला दिनहरूमा हामीले त्यो सूचना सम्प्रेषण कार्य पनि गरिरहेछौँ। त्यसको कारण म यहाँ आम यो बर्दियावासी जो हामीसँग सरोकार राख्न सक्नुहुन्छ, राख्नुहुन्छ, जस्तो अब यहाँ यो शब्द भनिरहँदा मैले यहाँनिर के भन्न चाहेँ भने हामीले काम गर्ने कार्यक्षेत्रमा अरू सङ्घीय सरकारका कार्यालयहरू उपस्थित छन्। त्यस कारण जस्तो बबी सिँचाइ आयोजना छ, राजापुर सिँचाइ आयोजना व्यवस्थापन कार्यालय छ, यो सिँचाइको सन्दर्भमा तटबन्धको सन्दर्भमा चाहिँ कर्णाली नदी व्यवस्थापन छ, भादाऔरे बबई नदी व्यवस्थापन छ, यो उनीहरूको पनि कार्यक्षेत्र छ। हामी जिल्लाभित्र हामी एकल त्यस्तो निकाय होइन जसले सिँचाइ र तटबन्ध सबै हेर्ने चाहिँ होइन। त्यसको बावजुद पनि यहाँहरूलाई मैले यही टेलिभिजनको मार्फत के भन्न चाहन्छु भने आउनुहोस्, हामीले काम गर्ने सवालमा सम्भावना भएका ठाउँहरूमा हातेमालो गरौँ र यहाँहरूको सेवाको लागि प्रदेश सरकार अन्तर्गत एउटा यस्तो निकाय छ जो सिँचाइ र तटबन्धको लागि कार्यरत छ। भोलिको दिनमा यहाँहरूसँग हातेमालो गर्न र अहिले पनि हातेमालो गर्न तयार छ। सम्भावना खोजौँ र हातेमालो गरौँ भन्न चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद यहाँलाई।